हजुर ल ल, कसले गर्ने हो?
ल, हामी एक्लै आउँथ्यौँ।
एकजनाले बोल्नुहोस्। ल हेर्नुहोस्, तिजको ट्याक्कै यसरी पूजा गर्छन्।
रमाइलो यो है, यो रमाइलो यो।
हजुर हो, यही हो रमाइलो, यही हो तीज।
बुढा ए लुङ्गे मान्छे गोदुने आज।
हो, एकदमै सही हो। आफ्नो शिवजीलाई आयु बढाउनु पर्यो।
हामी पार्वती ती शिवजी हो,
एकदमै पार्वती शिवजीको आयु बढाउनु पर्यो, एकदमै एकदम राइट,
शिवजीको आज। हामी ती शिवजी हुन्, थाहा पाउनुहुन्छ।
एकदमै हो,
व्रत रहने के त्यही कारण हो आज शिवजी हुन्।
त्यही कारण हो। व्रत बस्नुभयो हिजो बेलुकाबाट एकदमै। अब चाहिँ दिनभरि ल दर्शकहरू हेर्नुहोस्, यसरी पूजा गरिरहनु भएको छ।
त्यही शिवजी।
ल हो त्यस्तो। ल ल दर्शकहरू, यसरी तीज यो ठुलो टोली आइरहेको छ, एकजना बोल्नुपर्छ है त। यहाँलाई नमस्कार छ, च्यानलमा स्वागत छ। हजुरको शुभ नाम?
कविता खत्री, गोठीचौक गाउँपालिका।
कहाँदेखि आउनुभयो? कस्तो लागिरहेको छ तीज, के भन्न चाहन्छु?
श्रीमानका लागि तीज व्रत रहेको छ।
एकदमै गोठीचौरको टिम एकदमै यसरी रमाइलोको साथ आइरहेको छ। दर्शकहरू टक्क सारीमा सजिएर ह्याप्पी, सबैलाई शुभकामना छ है त। हाई ह्याप्पी तीज। दर्शकहरू हेर्नुहोस्, यसरी पूजा गरिरहेका छन्, कोही टिका लगाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी आधा यहाँ नुहाउँदै हुनुहुन्छ भने आधा माथि पुलबाट सेल्फी गर्दै हुनुहुन्छ। ल दर्शकहरू हेर्नुहोस्, ए ल पूजा गरिरहेका छन्। ओहो ह्याप्पी तीज है, टोलीहरूलाई ह्याप्पी तीज भन्नुपर्छ। ल हेर्नुहोस्, यसरी आइरहनु भएको छ।
हेर्नु त, यो दिदी यस्तै हेर्नु, यस्तै भिडियो गरिदिनु है।
ल जम्मातिर यहाँ हामी आमा र आमामा, ए आमा नमस्कार छ, कस्तो लागिरहेको छ तीज?
श्रीमानको लागि।
रमाइलो लागिरहेको छ। कहाँदेखि आउनुभयो?
देवल गाउँबाट।
हजुरको नाम?
राजालक्ष्मी खत्री।
राजलक्ष्मी खत्री। कहाँदेखि आउनुभयो?
देवल गाउँबाट।
देवल गाउँबाट आउनुभएको छ। तीज कस्तो लागिरहेको छ जुम्लामा? रमाइलो लागिरहेको छ, सजिँदै हुनुहुन्छ। दर्शकहरू हेर्नुहोस्, यसरी ह्याप्पी तीज भन्नुपर्छ है सबैजनालाई। यहाँ कोही पूजा गर्दैछन्, कोही के गर्दैछन्। दर्शकहरू हेर्नुहोस् यसरी। ल यहाँ टोलीहरू ह्याप्पी तीज है, यता हेरौँ त एकछिन। ल पूजा गरिरहनु भएको छ। दर्शकहरू हेर्नुहोस् टोलीहरू यसरी।
हेलो बोल्नु नै।
हजुर ल यहाँलाई स्वागत छ च्यानलमा। हजुरको नाम?
मेरो नाम छेटा साई।
कहाँदेखि आउनुभयो?
ए साई होइन है, राहुल।
हजुर कहाँदेखि आउनुभयो?
तैँले त भत्ताबाट।
महत्त्वबाट आउनुभयो। कस्तो लागिरहेको छ तीज?
तीज मान्न आयौँ अब।
रमाइलो छ, रमाइलो गर्नु होला एकदम।
रमाइलो रमाइलो छ।
दर्शकहरू ल हेर्नुहोस् यसरी पूजा गरिरहेको छ दर्शकहरू। ल हेर्नुहोस्, यता फर्किनु छैन अहिले गर्दैन, 100 रुपियाँ छैन। ल सानो मान्छे अगाडि आऊ, सानो मान्छे अगाडि आऊ।
आज नाच्नुहुन्छ।
अर्ध सिंहकी श्रीमती हुँ।
हो, कसो गरे?
अर्ध सिंहकी श्रीमती।
हो, अर्ध सिंहको श्रीमती हुनुहुन्छ।
शिवज्यू, शिवज्यू, हामी पार्वती।
शिवज्यूकी श्रीमती हुनुहुन्छ, पार्वती हुनुहुन्छ। एकदमै दर्शकहरू, रमाइलो भइरहेको यही हो तीज। तपाईँहरू विश्वभरि काठमाडौँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला। ल जाउँ भन्दा। ल, यहाँ आइरहेका छन् आधा, यहाँ शिवज्यूको लागि बसिरहेका छन्। यहाँ तामझाम चलिरहेको छ, कोही ड्रेस अप गर्दै हुनुहुन्छ भने कोही। ए आमा नमस्कार, कस्तो लागिरहेको छ तीज? रमाइलो लागिरहेको छ। के भन्न चाहनुहुन्छ दिदीबहिनीहरूलाई?
सबै बाँची चुरी रहन्, भगवान्ले आशीर्वाद गर्नु, सबै खुसी हुन्, हाँसी खुसी रहन्।
हजुरको नाम चाहिँ? हजुरको नाम?
ए, नाम भन्दैन।
नाम त भन्नु पर्यो त तपाईँले, नाम भन्नुपर्छ टक्कै। अनि फलानु मान्छे गएर रहेछन् भन्ने हुन्छ। ल दर्शक मेरो हेर्नुहोस्, टक्क सजिरहेकी छन्, कोही शिवज्यूको नाममै सेल्फी खिच्दैछन्। ह्याप्पी तीज। कोहीले फोटो खिचाइरहनु भएको छ, कसैको भिडियो बनिरहेको छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। अब हामी लाग्दैछौँ बाहिरतिर जाउँ अब एकछिन। हाम्रो सरहरू पनि सबै हुनुहुन्छ यहाँ, सुरक्षाकर्मी पनि आइरहनु भएको छ। यहाँ सशस्त्र प्रहरी पनि आइरहेको छ दर्शकहरू। ल हेर्नुहोस्, यो लाइन यत्रो लाइन छ, यहाँ पछाडि पनि छ। यहाँ फोटो सेसन पनि चलिरहेको छ। ह्याप्पी तीज रहेको छ। उहाँको नाम रहेको छ गोमादेवी उपाध्याय। पुलभन्दा बाहिरदेखि भित्र आउँदा कहाँ हराउनु भयो, उहाँलाई थाहा भएन। अहिले ब्याग खोल्दाखेरि उहाँले सामान छैन भनेर पत्ता लगाउनु भयो। गोमादेवी उपाध्याय, उहाँको सामान रहेको छ, एटिएम कार्ड रहेको छ, चस्माको खोल बाहिर कालो कलरको ब्याग छ, कलरको ब्यागमा चस्माको खोल पनि झुन्डाइएको छ र 2000देखि 5000सम्म नगद पनि रहेको छ र मोबाइल पनि छ। मोबाइल फोन हान्दाखेरि फोन लागिरहेको छ तर उठेको छैन भन्नुभएको छ। अनि सुनको नौगेडी रहेको छ, छोटोवाला नौगेडी। दर्शकहरू, जो जसले पाउनु भएको छ, भेटाउनु भएको छ, तपाईँलाई नगद पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ उहाँले। यहाँ सुरक्षाकर्मीको पनि नम्बर दिएको छु, उहाँको पनि नम्बर दिएको छु। गोमादेवी उपाध्यायको नम्बर रहेको छ 9866767849। यो सुरक्षाकर्मीको, सरी है त, सुरक्षाकर्मीको जुन हाम्रो नेपाल प्रहरी दाजुभाइ हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9866767849। र लेडिज कालो कलरको ब्याग छ। गोमादेवी उपाध्यायको मोबाइल नम्बर रहेको छ 9867121581, 9867121581 र 9851034573, 9851034573 रहेको छ। र media Nepali Tara smart YouTube channel Rajbahadur बुढाको नम्बर पनि रहेको छ 9863665163, 9863665163। राजबहादुर बुढा जुन मिडिया पार्टनर हुनुहुन्छ नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट। अहिले मैले भिडियो पनि बनाइरहेको थिएँ। तपाईँको पारी गेटदेखि लिएर माथि हल्लिने पुलदेखि लिएर तपाईँको पूजा गर्ने बिच बिचमा पसेर मैले भिडियो बनाइरहेको छु। म हो नेपाली तारा युट्युब च्यानल, नेपाली तारा स्मार्ट युट्युब च्यानल, राजबहादुर बुढा 9863665163। उहाँलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, सुरक्षाकर्मीको नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ र गोमादेवी उपाध्यायको नम्बरमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँहरू तिनजना साथीहरू आउनुभएको रहेछ। साथीहरू कता छुट्नुभयो, पुलभन्दा बाहिरदेखि भित्र सामान हराउनु भएको छ। जो जसले पाउनु भएको छ, भेटाउनु भएको छ, हामी नेपाली दिदीबहिनी दाजुभाइहरू इमान्दार हुन्छौँ, इमान्दारिता छौँ। तपाईँलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ, दिदीहरूले गर्नुभएको छ। आज तपाईँहरू कोही व्रत बसेर आउनुभएको छ, विशेष गरी दानसाङमा पूजा गर्न आउनुभएको छ। पूजा गर्न आउनुभएको ठाउँमा यो सामान भेटाएको पक्कै पनि तपाईँले दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। दिनुहुन्छ पनि। यदि तपाईँले शिवजीले पनि कल्याण गर्नुहुनेछ, जुम्लाको चन्द्रनाथ भैरवनाथले पनि कल्याण गर्नुहुनेछ र यो दानसाङको हरेक देवी देवताहरू, हाम्रो शक्ति पीठहरूले पनि तपाईँले कल्याण गर्नुहुनेछ, तपाईँले आफ्नो इमान्दारिता देखाउनुहुनेछ भन्ने मलाई पक्कै पनि विश्वास छ, 100% विश्वास छ दर्शकहरू। हस् त, धन्यवाद।